यस्तो चाम्रो थियो नि त अस्ति त।
कहीँ तिमी
त्यो साइडमा तिम्रो हेर कति चाम्रो छ झार, साह्रै फेदको त नगोड, चाम्रो होला, कमलै छ होला हौ है।
त कमल कमलै रहेछ।
के को रहेछ यो? हाम्रो सब्जी रहेछ यो, जरा र मासु रहेछ यी। बिहानै पकाउनुपर्छ र बिहान पकाएको चाहिँ खिच्न पाइँदैन।
पिरो छ। यो त नानीको हिजोको मेरो थियो नि त।
सुकिहाल्छ हौ एकैछिनमा, टेन्सनै नलिय न। हेर न कस्तो छ भने आकाश क्लियर। यहाँ चाहिँ तुम्बा र तुम्बाको खाजा अरे, नुन धेरै खानुहुन्छ उहाँहरू फेरि। म त भन्दै सक्दिनँ यहाँको त खाना। ए उयो लाप्सा पकाउनु भएको पिँडालुको? ए आहा, खतरा पाक्दो रहेछ। को को ल्याउन आएछ?
गीताम र त्यो
ए
गाउँभरिकै राम्रो थियो।
हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, बिहानीको यो सुप्रभात सँगसँगै भिडियोलाई अगाडि बढाएको छु। हाम्रो channel Village Life Marigold Labung हेरेर मनोरञ्जन लिनुहुने अथवा चाहिँ हामीलाई सहयोग साथ सहयोग गर्नुहुने सम्पूर्ण मेरा चाहिँ दर्शक महानुभावहरू मेरो लागि चाहिँ अभिभावकै हो। तपाईँहरूको कारणले गर्दाखेरि मैले चाहिँ जाँगर चलाएर जहिले पनि भिडियो निर्माण गर्ने गर्छु। त्यस कारणले गर्दा हजुरहरूलाई बिहानीको यो सुप्रभात सँगसँगै हार्दिक कृतज्ञता अर्पण गर्दै भिलेज लाइफ मेरीगोल्ड लाबुङको यो भिडियोमा स्वागत अर्पण गर्न चाहन्छु र भिडियोलाई अगाडि बढाउन चाहन्छु। आजको भिडियोमा पनि हामी के के गर्छौँ त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुन पनि अनुरोध गर्दै फेरि पनि भिडियोलाई अगाडि बढाउने अनुमति चाहन्छु। अहिले चाहिँ भने हामी बिहान के गर्छौँ, त्यस पछाडि दिनको समयको अथवा दिनभरि हामी के गर्छौँ त्यो तपाईँहरूलाई देखाउनेछौँ है त। भिडियो हेर्दै गर्नुहोला।
अरू पनि खन्छु
हजुर,
ल।
ल धुवाले कस्तो देखियो छ्या, धुवा किन तिनीहरू गुम्सिरहेछ आज?
उँभोको पनि
धुवाले के म्यासेज पाउँदैछ त, टङ टङ। मैले बिहान यहाँ पानी हाल्दै यो गोडौँ कि क्या हो एकछिन। यहाँ हेर न, अस्ति मैले गोड्दा गोड्दै यो ऊ पर स्कुल जाने बेला भइगयो मैले यहाँ छोडिरहेको थिएँ कि थोरै गोडेर यो गोडिदिउँ ल। हेर यहीँ झारपात धेरै भएर नि लसुनै फस्टिनु पाएन क्या। यहाँ मैले अस्ति गोड्दा गोड्दै छोडिदिएँ कि अलिकति चाहिँ गोडेको छ, कस्तो मजाको देखिराखेको छ। पोटी लाग्नु थालेछ नि त,
घामपट्टिबाट गोड्छु, कस्तो जाडो भएको छ।
गोडिदिउँ ल। माथिको घर भाउजूहरू कति बेला आयो बेलुका?
त्यही हो, मैले स्कुटी कराएँ भने त्यतिखेरै होला हौ।
पानी छ अलिअलि, बिहान मैले पानी छिटेको, अलिक कमलो भयो होला।
कमलो कमलै छ।
हो यस्तो चाम्रो थियो नि त अस्ति त।
कहीँ तिमी
त्यो साइडमा तिम्रो हेर कति चाम्रो छ झार, साह्रै फेदको त नगोड, चाम्रो होला झार। कुनि के भएर चाम्रो भएको यो?
पानी नपुगेको होला हौ। यो छर्केर लगाएको पानी चाहिँ माथि माथि मात्रै हुन्छ नि,
यस्तो छ लसुन चाहिँ सट्ट ओह्रालो गइहाल्दो रहेछ नि, जमिनभित्र गइहाल्दो रहेछ।
फिर्केले मात्रै हुन्छ।
तर सुक्खा त होइन नि त यतिको, के सुक्खा हो यो?
सुक्खा त छैन, यस्तो पत्ता पनि छुट्याइदिनुपर्छ पहेँलो।
छैन नि सुक्खा त, पहेँलो मात्रै। म चाहिँ यताबाट गोड्दैछु है अब, देब्रेले गोड्ने कि दाहिनेले गोड्ने? क्यामेरालाई समाउनुपर्छ एउटा हातले।
भित्र साइडको चाहिँ चाम्रो रहेछ, यहाँ भित्रको त कमलो कमलै रहेछ।
कमलै छ होला हौ है। यो चाहिँ म सुरु गरेँ अब यताबाट। आमा साँच्चै कति चिसो चिसो रहेछ, चिसो, ठन्डा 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 ठन्डा, कुल कुल।
लिएरै गएको अरे औ मेला गीताहरू राति
को चाहिँ माथि
औँसी खेलिरहेको थियो।
अल्छी लाग्दैन दिदीहरूलाई, म त फस्टै अल्छी लाग्छ यार।
मलाई त मजा लाग्छ के औँसी जाने।
थेट यस्तो मेला कहिले पुगेर आउनु। आमामा कति चिसो हौ, माटै चिसो अनि चिसो चिसो एकदमै चिसो। तर गोड्दाखेरि राम्रो चाहिँ देखिने रहेछ है। यस्तो लसुनको यो पहेँलो पत्ताहरू पनि उखाल्नु चाहिँ पर्छ नि त होइन, उखाल्नु होइन चुडाउनु पर्छ। यस्तो छ स्थिति परिस्थिति। मारे हौ लसुन गोडाइले। यस्तो छ स्थिति। तल्लो गोडिसकेर यहाँ आइपुगेको। म चाहिँ यतापट्टि छु। यहाँ चाहिँ अझै सुक्खा रहेछ, यता चाहिँ अझै पानी लाउनु पर्ने रहेछ है। नालीमा पनि यस्तो धेरै छ झार चाहिँ। यो झार धेरै भएपछि यसले चाहिँ हाम्रो लसुनको मल सब तानिदिएछ क्या। यता छ अर्को एकजना मान्छे गोड्दैछ, देख्दैन मान्छे पनि, लसुन बोट धेर भएर।
लसुनको बोटमा।
यो त तल्लोभन्दा अलिक सानो हो नि त ड्याङ, छोटो पनि र उयो पनि चौडाइ पनि सानो छ यसको। यस्तो यो उयो चाहिँ त्यहाँ माथि त्यो डोल्पातिर त नि वन लसुन हुँदो रहेछ हौ, जङ्गलभरि पलाउँदो रहेछ आफै, ठ्याक्कै लसुनै हुँदो रहेछ। तर दबाईको रूपमा के हो त्यो चाहिँ वन लसुन पाउँदो रहेछ त्यता चाहिँ, वन लसुन लसुनै जस्तो चाहिँ हुँदो रहेछ। फोन पाएँ त को रहेछ हेर त। ए पऱ्यो। ल लसुन गोडिसक्यौँ हामीले। आज मन्दिरमा कसको पूजा छ हौ, पुरा घन्टी बजिरहेको छ त। लसुन गोड्नु निकै टाइम लाग्यो नि, आधा घन्टा लगभग लगभग 45 मिनट लागेछ। तर जे होस् राम्रो भयो। अब चाहिँ बोटहरूलाई हेर्नुहोस् है, यति मजाले गोडेको छौँ हामीले लसुन। अझै कति ठाउँ त अलिअलि रहिएछ पनि। लसुन यसरी गोडियो, पानी कता कता चाहिँ पुगेको छैन छेउछेउ चाहिँ, तर मल चाहिँ पर्याप्तै छ। हेर्नुहोस् है, यहीँ मल पर्याप्त छ होइन। लसुन चाहिँ हामीले यसरी गोड्यौँ। लसुन गोड्नु टाइम बहुत लाग्यो, यो के भएर यता लड्केछ। मजाको आएको छ लसुन नि, यस्तो प्रकारको छ लसुन चाहिँ। लसुन गोडिसक्यौँ। गोड्यो पनि दिपा पर फोन गरिरहेको छ नानीसँग, पिटुनिया फुल्यो भने देखाउनुहोस् है भन्नु हुँदै थियो। भर्खर भर्खर फक्रिन सुरु हुँदैछ। एउटा चाहिँ मजाले फक्रेछ यी, एउटा चाहिँ फक्रेछ, यो सिङ्गलबाट हो नि त फक्रेछ एउटा चाहिँ, अर्को पनि फक्रेछ, अर्को चाहिँ त्यति राम्रो कलर आएन रहेछ यी, सादा सादा भएछ, त्यस्तो प्रकारको भएछ। डबल चाहिँ अहिले भर्खर भर्खर यत्रो हुँदैछ डबल चाहिँ होइन। त्यो मैले पिटुनिया देखाएको चाहिँ माउबोट चाहिँ यो हो होइन, यिन यसबाटै मैले बिउ छरेर बनाएको। तर यहाँ छुट्टै छ क्या कलर, यहाँ यस्तो छ, यहाँ यस्तो छ। यो एकदम धेरै भेराइटी आउँदो रहेछ नि त यसमा चाहिँ होइन। अब कलर चाहिँ आफै उत्पन्न हुँदो रहेछ क्या यसमा चाहिँ। यसको चाहिँ अब यो हो नि त बिउ चाहिँ, यसको दानामा देखाउने थिएँ यी बिउ चाहिँ यो हो होइन। यसरी मसिनो दाना हुन्छ है, यही मैले छरेर चाहिँ बनाएको। तर जस्तो यो फुल्नुपर्ने त्यस्तो चाहिँ फुल्दैन रहेछ। अचम्म लाग्यो म आफै यसमा भेराइटी आउँदो रहेछ, यसको भेराइटीहरू आफै आउँदो रहेछ। अनि यसपालि चाहिँ धेरै समय पछाडि मरेक मरेक गर्थेँ, योपालि चाहिँ फुलेको हो यो हाम्रो साइकलम्यानले चाहिँ। अचम्म लाग्यो मलाई यो। तर त्यति खासै राम्रो चाहिँ रहेन रहेछ, अरू अरू कलरको चाहिँ राम्रो हुन्छ साइकलम्यान। ल यो भयो, यसमा अलिकति चाहिँ छरिदिइराख्नु पऱ्यो, उम्रिन्छ है कतै। सिङ्गल केमा छरिदिएँ, यसमा छरिदिइराख्नु पऱ्यो। ल ल
जो जो लाग्छ। आयो रेला मजा।
यो प्लान्टलाई पनि माथि लानु पऱ्यो अब चाहिँ। यता एकदम अब यो भएछ क्या, लगभग लगभग सर्यो। यो चाहिँ सरेछ नि, यसलाई माथि लानु पऱ्यो। यो सेपमा भएको कारणले गर्दा त्यति राम्रो फस्टेको छैन। अनि हामीले माथि ओसार्नुपर्ने बिरुवाहरू चाहिँ यो जाइगोहरू पनि हो, यिनीहरूलाई चाहिँ घाममा राखिदिन्छु है। यो चाहिँ घाममा अलिकति यसलाई चाहिँ बालुवा लाउनु पर्ने हुन्छ उमा पनि, के भन्छ यो रोप्दाखेरि पनि होइन। अनि बालुवा सँगसँगै यसलाई चाहिँ घाम पनि अलिक चाहिन्छ क्या। अनि यो चाहिँ माथि लानुपर्ने, यो सेपले गर्दाखेरि बढेकै छैन यिनीहरू चाहिँ। यो क्याक्टस पनि माथि लानुपर्ने त्यस्तो छ स्थिति चाहिँ। अब यसलाई चाहिँ म यो एउटा हातले हुँदैन, अलिक दिपाको सहयोगमा, किनकि मेरो एउटा हातमा क्यामेरा हुन्छ नि त, एउटा हातले उचाल्न सक्दिनँ म यसलाई चाहिँ है। अनि यो पनि पानी यसलाई अलिक कम्ती भएछ क्या हो, पानी कम्ती भएछ जस्तो छ। त्यो सेन्ट पायो त यसको त। खनक्पा हेर्नुहोस् है यहाँ खनक्पा। अनि मेरो यो सुन्तला पनि यत्रो चाहिँ भएको छ। सुन्तला यो चाहिँ मैले पटमै फल्छ कि कतै भनेर यसलाई बनाउन खोजेको क्या। एभोकाडोहरू त यी दुईवटा हाँगा फारिएर ठ्याक्कैसँगले यस्तो लिएको छु मैले। अब यहाँबाट हाँगाहरू दिँदैछ यसले एभोकाडो होइन, त्यो माथि लानुपर्छ। अहिले एकछिनबाट लान्छु। म यहाँ बाख्राको खोरतिर जाँदैछु। तिनीहरूले चाहिँ हिजो हामीले काटेको त्यो खनाक्पाको घाँस खानु मान्यो कि मानेन। अघि बिहान आउँदा चाहिँ अलिक खाएको थिएन होइन, त्यो अलिक भने नि मैले एक खालको त्यसको गन्ध एकदम कडा खालको हुन्छ र बाख्राले त्यति मन पराउँदैन। ल निस्केछ यो त, कहाँबाट निस्केछ है गोटी, यसलाई कताबाट थुनौँ त अब, यो त निस्केछ, कहाँबाट निस्क्यो यो? मै नि त निस्किस् त, पर्खी ल, यहाँ पर्खी पर्खी केटा पर्खी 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 पर्खी, आइज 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 आइज। ल कता निस्किँदैन त, खोलिँदैन त, आइज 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 यता आइज यता आइज, जा। हो कहाँबाट निस्केछ हौ यो? पक्कै पनि यहाँबाट निस्क्यो होला क्या, यहाँबाट निस्क्यो, यो यहाँबाट निस्किनु सक्दो रहेछ। ए ल पर्खी, अब तँलाई म तँलाई थुनिदिन्छु। यहाँबाट निस्किँदो रहेछ नि त यो, त्यो भाटा पनि तल झरेछ। अब यसलाई त यसरी खाँदैन क्या यिनीहरूले, यो यसरी खाइदिँदैन क्या, अनि त्यो भएर विश्वाद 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 हुन्छ यी। साला बाख्राले दुःख दिन्छ हौ बिहान बिहानै। नुवा सागहरू खाइदिएछ अलिक, अब चाहिँ खाना खाने हो गएर, किनकि स्कुल जानुपर्ने हुन्छ, त्यो भएर अलिकति खाना खाएर लाग्छ। बाख्रा निस्केछ नि त, बाख्रा त्यो पाठी अर्को खोरमा सारिदिएको छु, त्यो टाट्नाबाट निस्केछ कि अर्को खोरमा सारिदिएको छु। हँ र त सब्जी पनि पाकेछ, खै देख्नु चलाइहेरौँ के को रहेछ यो। हाम्रो सब्जी रहेछ यो जरा र मासु रहेछ। यी बिहानै पकाउनुपर्छ र बिहान पकाएको चाहिँ खिच्न पाइँदैन। यसो खाना पनि सेलायो होला। लु पस्छ खाना, ल तात्यो कि त हौ खाना, ठिकै त मात्रै तातिएछ है।
त्यो होला डढिहाल्छ फेरि कुकरको खाना त।
हुन्छ त्यतिमा त्यति।
पकाउँदा पनि तिन चोटि हालेँ मैले। पेला ल्याइदिन्छु झोला छ
यो हो,
भुइँ
यो पनि हो नि, दुईवटा पेला कचौरा कालिलो ठिकै ल्यायो। ल हुन्छ
ग्रेभी ग्रेभी त कहाँ पुग्यो।
हुन्छ। यो चाहिँ मलाई खाना अरे
अनि फ्रिज कराएको कि के को आवाज आएको?
हो, फ्रिजै त होला नि, त्यस्तै लाग्यो।
तपाईँ हाल्नु।
पानी लगाउँ है पहिला।
मलाई खानु पनि सुरु गरिसक्यो।
खाऊ। अब हामी खान सुरु गऱ्यौँ। मेरो खोर्सानी यहाँ रहेछ,
माया लाग्यो। खाली
पिरो होला है खोर्सानी।
पिरो छ। यो त नानीको हिजोको मेरो थियो नि त।
कुखुराको मासु खाएको पनि 4 दिन भयो। अब अझै कति छ?
भोलि के खानु? भोलि के खानु?
के खाने?
तपाईँले जे ल्याइदिनुहुन्छ त्यही।
यसको जरा मिठो खालको रहेछ यो।
भोलि खसीको लस्सी मलाई पनि हुन्छ। के हुँदैन हौ। फुको रहेछ हौ जरा, तर चोट लागेको भएर सब बिग्रेछ नि त।
यो फैलाउनु पर्छ त। ल्याउ ल्याउ। हाम्रो चाहिँ चियापत्ती माडेर सुकाएको दिपाली फैलाउनै बिर्सेछ। खानासाना पनि खाइयो। अब चाहिँ लगभग लगभग रेडी भएर स्कुल जानु बाँकी छ।
के छ हौ?
मैले त्यहाँ घाममा राखिदिएको पो त।
अघि भन्नु पर्थ्यो नि।
हो त्यसरी गर न। यति बेलासम्म सुक्थ्यो नि है, तर होइन केही बेरमा सुकिहाल्ने रहेछ औ।
थियो नि हौ। सुक्खा त पानी झर्दै
किनभने नि बिहानै फुलहरू एकदम सुकिगएको थियो। नाङ्लोमा पनि अलिकति राख है।
हो र? होइन, सब चिसो छ, एकछिन नाङ्लो सुकोस्।
ल फैलाउ त हेरौँ,
सुक्थ्यो नि हौ, कस्तो
यति बेलासम्म त सुकिसक्थ्यो।
कस्तोमा त यादै छैन मलाई त, किन
पातलो बनाइदेऊ न, सुक्छ नि। ए यो दिउँसो घामले एकैछिनमा सुक्छ हौ,
कोही बेला त फेरि घाम पनि एकछिनमा जान्छ त।
जाँदैन आज त, एकदम क्लियर छ आकाश। यो चाहिँ हातले माडेको चियापत्ती मिठो हुन्छ कि, ब्ल्याक टी हो यो चाहिँ, ब्ल्याक टी हामीले बनाएको, यस्तो मिठो हुन्छ। पातलो बनायो भने त छिटो सुक्छ है,
कस्तो बिर्सेर खत्तम भयो नि।
सुकिहाल्छ हौ एकैछिनमा, टेन्सनै नलिए न। हेर न कस्तो छ भने आकाश क्लियर, कतै केही बादलको एक टुक्रा पनि छैन। हिजो देखिएको बादलको टुक्रा त बादल होइन पो रहेछ,
भ्यू त क्लियर भयो त नि।
त्यो त रकेट पो रहेछ त, रकेटको त। अँ त्यो धुनुपर्छ नि एकचोटि, त्यो र ज्याकेट पनि धुनुपर्ने थियो सेतो।
कुन चाहिँ त्यो दुइटा एकै ठाउँ सर्फमा डुबाइदिन्छु ल।
कुनि त रङ जाँदैन होला अर्कोको।
जान्छ होला, त्यस्तो महँगो त नजानु त।
जाउँ बाख्रालाई अलिअलि घाँस लगाइदिइराखेर आउँ ल,
अहिले मेरो हुन्छ, फेरि भिजाइदिइराख्नु।
सुक्छ यो त। यसरी सुकाउनुपर्छ यसलाई माडेर। जाउँ, त्यो मैले अघि निस्केन हो होला, अब त बाख्रा खोरै चेन्ज गरिदिएको थिएँ।
यताको उता पाइँदैन।
यताको उता, किनभने त्यो यतापट्टि चाहिँ ठुलो रहेछ क्या, त्यो घाँस काट्ने ठाउँ, त्यहाँबाट निस्किँदो रहेछ।
ए
त्यो मुनिपट्टिको भाटा निकालेछ नि त हिजो कि अस्तिको दिन, त्यो भाटा मुनिपट्टि गएछ।
एकचोटि निस्केपछि त फेरि ए फेरि पो लाग्छ।
बाख्रालाई बानी हुन्छ नि निस्किने।
रातभरि घुम्दा त हेर न पानीले उयो माटो खोतलेको। अब एक हप्ता भिजाउनु हुँदैन यसलाई है, धेरै भिज्यो। फर्सी पनि यहाँ टिप्ने बेला भएको छ माथितिर पनि। अहिले चाहिँ घाम अस्ताउन लाग्यो। यहाँ उहाँ चाहिँ भर्खर भर्खर नुहाएर, म चाहिँ स्कुलबाट भर्खर आएको।
अहिले चिसोले
र त सुकाउ है, सुकाउ एकछिन घाममा।
आगो फुकेर सुकाउन आँटेको अब।
तल्लो घरतिर घाम लागिरहेको होला होइन, एकछिन त्यहाँ सुकाइराखेर आउँ।
तुम्बाकोमा
ल हाम्रोमा छिट्टो घाम जान्छ क्या। ऊ माथि ऊ त्यो के भन्छ त्यो रुख र धुपीले छेलिदिँदो रहेछ क्या। स्कुलमा त टन्नै घाम लागिरहेको थियो अहिले म आउँदाखेरि। यहाँ त पुरै छेकिसकेछ है तेरिका, कस्तो हौ यस्तो भइसकिसकेछ नि। तल्लो घरमा अलिक आउँछ होला, हेरेर आउँ ल। गोले के अरे, गोले के पऱ्यो, टिप्परले ग्राभल ओसारेको छ।
टिप्परले उयो सरेको सरेकै छ। ढोका थुनिन त।
हुन्छ आइहाल्ने त हो। हाम्रो माछाको स्थिति के छ? लाग्यो ओह्रालो, पानी भरेको रहेछ आज त। कुप पनि सफा गर्ने बेला भइरहेको छ। त्यो ब्रेक थिच्दा थिच्दा होला कस्तो आवाज आइरहेको छ ओह्रालोमा। तल हाम्रो बाटो ग्राभल हुँदैछ नि त, त्यहाँ लगेर जाँदैछ। ए तुम्बाहरूकोमा चाहिँ अलिक रहेछ घाम, लु हिँड छिटो। त्यहाँ चाहिँ अलिअलि सेकाएर टाउकोहरू सुकाएर आउनु पर्दछ हामी।
यो सर्दी कि के भन्छ
म चाहिँ लुगा पनि नफेरिकन तल्लो घर जाँदैछु। यसको टाउको चिसो देखेर क्या तल्लो घरमा घाम आइरहेको हुन्छ, त्यहाँ सुकाउ भनेर। चिसो टाउको हो भने चाहिँ अनि मात्रै आएर कपडा फेर्ने, त्यहाँदेखि मात्रै घाँस काट्ने।
बिहान अर्को घाँस हालिदिएको, अहिले त त्यही हालिदिनु भनेर नकाटेको।
ए
फेरिएर त खान्छ होला
खानुपर्ने है, अलिक घाम छ नि त यहाँ माथि छतमा बस्यो भने त
हौ। यहाँ त तुम्मा जहिले पिण्डालु हुन्छ त।
लाप्सा हौ।
यहाँ घाम ताप्न आएको, हाम्रोमा घाम गइहाल्यो।
यहाँ चाहिँ उयो छेडीबाट आउँदो रहेछ नि त हो। स्कुलमा कस्तो घाम लागिरहेको थियो।
त्यहाँ घाम र त
लु सुकाउ एकछिन अब
हाम्रोमा त गयो त घाम।
टाउको सिकाएको हेर्नुहोस् यहाँ। कमै खानु पर्थ्यो नि तुम्बाले पनि।
खान्छ यो यत्रो कहाँ
यहाँ चाहिँ तुम्बा र तुम्बाको खाजा अरे, नुन धेरै खानुहुन्छ उहाँले फेरि के।
अब त
म त बन्दै सक्दिनँ यहाँको त खानु।
मेला जानुलाई म त नुहाइ गरेको।
कहाँ मेला कहिले को को
अन्त अब बेलुका को एकजना गइसक्यो हाम्रो कोही सामान
आगो दनदन बलिन थाल्यो।
अहिले गयो, अहिले गयो यहाँबाट
पठायो कि
को हो कहाँ?
सन्तोकलाई बिहा।
बिहान अरे
ए
अनि पठाउनु होला। म त तुम्बाले के छिटो सब्जी पकाएँ भनेर सोचेको।
होइन त्यो होइन, अन्डा पठाएको रम्पम त्यति मनै पर्दैन, छैन रहेछ हौ, अन्डा छैन रहेछ।
तल
ए भने सादा चाउचाउ मात्रै अन्डै जस्तो देख्छ त अनि तुम्बा के के हो त्यो सेतो सेतो?
अँ होइन छैन, के प्याज लगाएको।
बुइ पिरो छ है यो खोर्सानी, हेर्नु
रेला गरेको
ए त्यो जाडोमा किन जानु, काँचो काँचो खान्छु, यो पनि खान्न।
के खतरा हो तुम्बाको काँचो काँचो अलिकति तारक तुरुक होइन।
अँ अन्डा
तुम्बाको खाजा हेर्नुहोस् नि, तारक तुरुक अरे।
पठाएको ल्याइदिएन रहेछ, ए छैन रहेछ।
तुम्बालाई पनि तातो तातो पिउनु दिनु न, काम गरिरहने बुढो मान्छेले।
ओह यो र त ए हामीले बिहान दाउरा टारो अहिले घाँसधरि पुर्याएको छ, जहाँ त ढिलो भयो, ऊ बुढो काम गरेको गरेको पकाएको पकाएको आगोमा चारो बिहानै
तुम्बा भ्याउँदैन। सुँगुरलाई चारो है।
त्यो पिण्डालुको साग
जाँड पर गोपाल
ए किनेर
सधैँ त्यसै दिन्छ, पोट 100 भारी चाहिँ ल्याएला,
के बिक्न चाहिँ रोपेको छ त अनि?
दुई दाजुभाइकोबाट ल्याउँछ नि।
ए उनीहरूले पिँडालु चाहिँ बेच्छ पछि? पिँडालु चाहिँ
खै के गर्छ कसो, अस्ति पिण्डालु पनि ल्याएको थियो, आमालाई देऊ भनेर, नमिठो हौ, ठुल्ठुलो गिलो, यो यत्रो यत्रो बोटको, अन्त त्यो लङ्के अलिक रुखो रुखो,
पिँडालु भन्छ लङ्के, लङ्के पिँडालु होइन? त्यहाँ चाहिँ मुसा लागेन क्या हो है?
खै कोनि रुखो रुखो बोटको पो मिठो हुन्छ हौ।
यो चाहिँ चारो रहेछ नि। ए उयो लाप्सा पकाउनु भएको पिँडालुको? ए आहा खतरा पाक्दो रहेछ। खानु लु खाजा तातो तातै। अब हामी पनि गएर खाजा खाने। ऊ तुम्बालाई पनि ल्याइदिनु नि हौ यहाँ बाहिर।
बिचरा तुम्बा,
जाति भएन नि, तपाईँको त तलै जानुपर्ने हो, बिचौरतिरै त्यो नै देखाउनु पर्ने छालाको डक्टर।
भएन नि आऊ।
तुम्बाको खाजा।
के गर्छ?
तुम्बाको त दाँत छ नि त नि, झरेको छैन नि।
तर कमजोर भएको
तल पदम तुम्बाको पो एउटै रहेन रहेछ हौ, सानैदेखि झरेको अरे नि त उसको त।
उसको एउटा पनि छैन। सानैदेखि झरेको कि उसको
त्यो के पो भन्छ, नास परेको कि के भन्थ्यो,
मासु त फेरि मजाले खाइहाल्छ।
मासु त यताउता खेलायो निलिहाल्दो रहेछ नि त। आयो तातो तातो होला लु खानु।
मेरो पनि त बाख्रा अहिले पो उख्लिनु दुईवटा उख्लेको छ कि अन्त हात दुखेर त मासु त्यो फल मासु त खानै सक्नु हुँदैन।
ए ला, ए
त्यो भित्र पसेपछि खुत्रुकै भइहाल्छ।
तपाईँलाई भयो भने अब सुँगुरको बोसो मात्रै चाहियो।
बोसो बोसो चाहिँ भएर हुन्छ।
सुप पिउने कतिको नुन लाग्यो कि लागेन, तपाईँहरू कडा कडा खानुहुन्छ। दुध भात होला होइन, दुध भात।
ट्याप किन नपठाइदिनु? छैन तेरो ट्याप घर त्यहीँ
तिमीले के खायो खाजा आज?
सक्दिनँ, एक्लै अल्छी लाग्छ।
अहिले खानुपर्छ।
चाउचाउ पनि त्यो उयो चाहिँ मन पर्थ्यो,
पिरो
तिमीहरूले त पिरो धेरै खानुहुन्छ।
के अरे तालुवा, के अरे तामा आलु, आलु तामा चाहिँ मन पर्थ्यो, सक्यो।
आलु तामा,
के
कस्तो मिठो हुन्छ टुम्मा आलु तामा चाउचाउ।
चाउचाउको नाम आलु तामा,
चाउचाउ नै
झापामा मात्रै पाउँछ, विकल्पमा पनि पाउँदैन।
पिरो पनि हुन्छ।
पिरो पनि हुन्छ, मिठो अमिलो अमिलो कस्तो मिठो टेस्ट हुन्छ, तामाको
पिरो हुन्छ नि।
के
जस्तो टेस्ट हुन्छ हौ। अस्ति झापाबाट ल्याएको थिएँ, सक्यो।
केही खानेकुरा पनि पठाइदिएन।
र त के पठाइदियो भन्दै थियो, केही पठाइदिएन भन्दै थियो।
हतार
तल
खानेकुरा आश गरेको थिएछ क्या केटाकेटीले।
ए कहाँ हतार गर्ने,
हात हतारमा अब के खानेकुरा त के पठाउनु,
हतारमा म त बेलुका गएर
फेरि बिस्तारै पठाउँदा भइहाल्यो नि।
के पठाउनु र खानेकुरा?
साग सब्जी अब त।
मामालाई गएँ, ए म त बेलुका अँध्यारोमा गएर किताब लगाइदिएको भनेको थिएँ र त एउटा त फाइभको लगाइदिनु भएछ भन्दै थियो।
फोन गरेको थियो अघि, को को ल्याउन आएछ?
बिचाम र त्यो
ए
गाउँभरिकै राम्रो चाहिँ हाम्रो दिपा आन्टी मात्रै हो कि लाजिमा दिदी भन्दै थियो।
के के भन्छ सेली।
सेल्ली तुम्बाले पनि भित्र खानु हुँदैछ।
अन्त पो मलाई जे पनि पठाइदिनुहुन्छ कि, अन्त मलाई पठाइदिनुहुन्छ नि भन्दै थियो। अन्त भेटिँदैन नि तेरो ट्याप।
यहाँ पनि घाम जान आँट्यो, तिम्रो कपाल सुक्यो क्या त? सुकेन होला नि, अलिक त सुकेछ हौ।
कति ढिलो सुक्छ मेरो फेरि कपाल।
अघि यहाँ झरेको भए हुने नि।
मैले त अघि घाममा नुहाएर दबाई लगाएको सबै त्यो नरिवलको तेल देख्छ मलम।
ला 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 ला।
पोती पनि हिजो
साँच्चै चल्ला कतिवटा अरे तुम्बा? 8वटा निकालेको?
9वटा चाहिँ अहिले 8वटा भएर केले खान्छ।
ए
त्यो बसन्तको बेला पोथी त्यो भाले चाहिँ अस्ति काटी खानुभयो 2 किलोको थियो
त्यो पोथी चाहिँ बास्छ अब यो बास नभाले
होइन। उयो
बासेन यो।
यो पोथी चाहिँ
यति हो कुखुरा कि अझै छ?
अहिले छैन, त्यो चल्लाको मात्रै त्यति सकेको।
ए
यति हो।
राजाले मात्रै त चल्ला बेच्दैछ।
पिरो बनाएछ भने तपाईँले खोर्सानीहरू त फ्याँक्नु भएछ नि, सक्नुहुन्न के खोर्सानी खानु?
खान्छ म पिरो त सक्दैन त, तर के साह्रै पिरो रहेछ।
तुम्हारे त पहिलेदेखि पिरो खाने।
जिउके चाहिँ अघि पकाएको खाएँ, घरिघरि एकपल्ट पकाएको।
अब लागेको हामी दुईजना उकालो, घाम पनि अस्तायो, यहाँ पनि घाम अस्ताएपछि त किन बसिरहने र।
अब जाऊ
त्यसो केस पनि सुक्यो अब त, तर धेरै एकछिन भए पनि हो।
ढिलो नुहाएर पो त मैले अब छिटो नुहाएको भए त हुन्थ्यो।
ढिलो नुहाएछौँ नि त, दिउँसो घाममा चाहिँ नुहाउनु पर्थ्यो नि।
अनि लाजीले फोन गर्यो, त्योसँग बोलेन।
हामी घर आइपुग्यौँ। अब चाहिँ भने म चाहिँ भिडियोलाई क्लोज गर्छु। बिहानको अलिकति रहिएको थियो, अहिले के के गर्ने प्लान थियो, तर कपाल सुकाउनु तल झरेको टाइम गइगएछ क्या। अम्बक एउटा टिपेर लिएको आजको यो काटिदिउँ न, अलिअलि तासिदिउँ न, खाँदै खाँदै अब काम गर्ने।
भित्र चाहिँ अलिक पाकेको।
होस् खान्छु। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा ढोक गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। Meet you next vlog, new day new भ्लगमा फेरि पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।
बाई बाई। छुरीसँगै म चाहिँ अम्बक।